लाइफमा जे चिज पाउनको लागि पनि हामीले सधैँ स्ट्रगल गर्नै पर्छ, होइन र? दुःखपछि सुख अवश्य आउँछ भन्ने यही आशाका साथ हामी हरेक दिन दुःख गर्छौँ। र धेरै पछि नेपाली भात खाँदा एकदमै मिठो भयो। यति भन्दै तपाईँहरूलाई म सुजना फेरि मेरो छोटो मिठो नयाँ मिनी भ्लगमा स्वागत गर्छु। र यहाँ मेरो अवस्था देख्न सक्नुहुन्छ, हावा चलेर एकदमै शीतल आनन्द भइरहेछ। अरू बेला यो ठाउँमा बाफरे बाफ यति गर्मी हुन्छ, सोच्नै सकिँदैन, यति गर्मी हुन्छ। तर आज हेर्न सक्नुहुन्छ कस्तो मिठो हावा चलिरहेछ। मलाई चाहिँ एकदमै आनन्द शीतल भइरहेछ। हप्ताभरि दुःख गरेर एक दिनको छुट्टी मनाउन म चाहिँ पार्कमा आइसकेको छु र यहाँ चाहिँ म मेरो बहिनीलाई पर्खेर बसिरहेको छु। फाइनल्ली मेरो बहिनी पनि आइपुग्यो र आउने बित्तिकै भोक लागिसक्यो, केही खान जाउँ न भन्यो। नजिकैको क्याफेमा गएको, यो खानेकुराको नाम चाहिँ थाहा भएन क्या हो, तर हामी दिदीबहिनी गएर खानेकुरा ल्याएर यसरी गमका गम दिन थालिहाल्यौँ है त। अनि हामी यति खाइसकेपछि चाहिँ अर्को दुईजना बहिनीहरू पनि आयो। त्यसपछि हामी गयौँ समुद्रको किनारमा। यहाँ देख्न सक्नुहुन्छ समुद्र आज बढेर अलिकति ठुलो भएको छ, सदा यति धेरै हुँदैन थियो, आज अलिक धेरै छ, किनभने पानी परेको परेकै छ नि त। अनि यहाँ हामीसँग छ कुखुराको मासु। मेरो बहिनीले चाहिँ यस्तो माने के भिडियो बनाएको हौ, नबना न भन्दै रिसाउँदै थियो, तर म दायाँ बायाँ नसुनिकन भिडियो बनाएको बनाएकै थिएँ। यो मेरो अर्को बहिनी हो। अनि हामीसँग चाहिँ यहाँ भात, बहिनीले नेपाली स्टाइलमा म कुखुराको मासु र भात पकाएर ल्याउँछु अनि खानुपर्छ भन्ने प्लान थियो, त्यही भएर हामी सबैजना भेला भएर आज कुखुराको मासु र भात खान लाग्यौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो खान मलाई हतार भएको थियो, कसम होला यति हतार त कहिले पनि भएको थिएन यार। यहाँको खानेकुरा एउटै हामीले खाने जस्तो हुँदैन कि, हामी नेपालीले खाने जस्तो एउटै हुँदैन। प्रायः यहाँ आउने नयाँ नयाँ जति पनि आउनुहुन्छ नि, यो ठाउँको खाना कसैलाई मन पर्दैन। अनि हामीसँग हेर्नु यहाँ कागतीको अचार अनि डल्ले खुर्सानी सबै छ। म चाहिँ हतार हतार गमका गम मुछेर गम मै मुखमा लगाइहालेँ हो। यस्तो आनन्द भएको थियो, यस्तो मिठो, यस्तो टेस्टी भएको थियो, बाफरे बाफ, म तपाईँहरूलाई खुसी वर्णन गर्न सक्दिनँ। हामी यहाँ यसरी सबैजना भेला भयौँ अनि यसरी हाम्रो हप्ताभरिको दुःख बिर्सिने बहाना यही त हो हाम्रो। अनि हप्ताभरि दुःख गरेर सधैँ यसरी नै दिदीबहिनी भेला हुन्छौँ र केही न केही मिठो मसिनो के हुन्छ मिलेर हामी खान्छौँ। यहाँ चाहिँ हामी गफ गर्दै, हावा चलिरहेको थियो, हावा इन्जोय गर्दै, गफ गर्दै, हाँस्दै हामीले खाना खायौँ। त्यसपछि खाना खाइसकेर चाहिँ हामी दिदीबहिनीहरू मिलेर यसो एक दुईवटा टिकटक बनाऊँ न त।